दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीका उम्मेद्वार भाइ श्री राजु विष्टज्यूलाई म पूर्ण समर्थन गर्दछु। आगामी 26 अप्रेल 2024 को दिन लोकसभा आम चुनावको दोस्रो चरणको मतदान हुन गइरहेको छ, जसमा हाम्रो दार्जिलिङ संसदीय क्षेत्र पनि पर्दछ। दोस्रो चरणको चुनावको निम्ति दार्जिलिङ संसदीय क्षेत्रको निम्ति सम्पूर्ण दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी सबैलाई मतदाताहरूलाई मेरो हार्दिक शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। साथै मैदानमा रहेका 14 जना मेरा सम्मानित उम्मेदवारहरूलाई पनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। 26 तारिक सम्पन्न हुन गइरहेको चुनाव हिंसा रहित शान्तिपूर्ण वातावरणमा निष्पक्ष अनि स्वच्छ चुनाव भएर जाओस्, यसको निम्ति सबै राजनीतिक दल र उम्मेदवारहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईहरूले आफ्नो कार्यकर्ता अनि समर्थकहरूलाई यस दिशातर्फ संज्ञान दिनुहोस्, सकारात्मक उहाँहरूलाई ज्ञान दिनुहोस्, पहल गराइदिनुहोस्। साथै भगवानप्रति, ईश्वरप्रति पनि शान्तिमय वातावरणमा हिंसारहित चुनाव सम्पन्न रहोस् भनी म प्रार्थना साँच्दछु। अनि तपाईहरूलाई थाहा भएको कुरो, म कुनै एक राजनैतिक दलसँग सम्बन्धित छु अनि त्यो राजनैतिक दलको उम्मेद्वार मैदानमा हुँदा हुँदै पनि मैले उहाँलाई समर्थन या उहाँको चुनाव प्रचार प्रसारमा कुनै मैले भाग लिइनँ अनि समर्थन दिइनँ। भनौँ म तटस्थ रूपमा या अङ्ग्रेजीमा भन्नु हो भने म न्युट्रल रूपमा बसेको थिएँ। तर यसरी न्युट्रल या तटस्थ बस्दाखेरि पनि मेरा समूहका सहयोगी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरा समर्थकहरू, मेरा कार्यकर्ताहरू, म जुन जग्गाबाट आज सभासद छु, मेरो गाउँ, मेरो समष्टि व्लुमफिल्ड रिसिहाट समष्टिका आम नागरिकहरू, दार्जिलिङ पहाड अनि सिलगढी तराईका मेरा शुभचिन्तकहरू, मेरा समूहका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ताहरू, समर्थकहरू, मेरो परिवार अनि शाखा सन्तानका सम्पूर्ण सदस्यहरू अन्यलमा परेको मैले महसुस गरेँ। साथै उहाँहरूले पनि हजुर तटस्थ बस्दा या न्युट्रल बस्दाखेरि हामीले के गर्नुपर्ने, अब यसमा तपाईँले सोचिदिनुपर्छ भन्ने एउटा आग्रह, एउटा निवेदन म माथि टक्राए। मैले त्यस पश्चात धेरै दिनसम्म, यो हप्ता 10 दिन मैले धेरै सोचे, सम्झे अनि आज म यो निष्कर्षमा आइपुगेँ। अनि यो निष्कर्षमा आउँदाखेरि मैले यस निष्कर्षमा आउनको अगाडि वस्तुगत स्थितिमा सम्पूर्ण कुरोलाई चिन्तन अनि गहन मनन गरे, विचार गरे, सोचे। जातिगत मुद्दादेखि लिएर पहाड, दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खा सन्तान सम्पूर्ण आम नागरिकको हित र भलाइको निम्ति मैले सोचे। अनि जुन सोचबाट उपज भएको निर्णय या निष्कर्ष नै हजुर समक्ष म राख्न चाहन्छु। 14 जना उम्मेद्वारहरूमा सबै त चिरपरिचित छैनन् मसँग, तर 6 जनाको नाम त म लिनै पर्छ। 6 जनासँग म धेरै चिनाजानामा थिएँ, बोलचालीमा थिएँ। त्यसमा भाइ राजु विष्ट, डाक्टर मुनिष तामाङ, भाइ बीबी बजगाई विष्णुप्रसाद शर्मा, बहिनी वन्दना राई, सोल्टी सुबोध पाखरिन अनि दाजु गोपाल लामा। अनि 6 जनालाई अगाडि राखेर मैले धेरै सोचे, धेरै सम्झे, कसलाई सहयोग या समर्थन गर्दाखेरि दार्जिलिङ पहाड, तराई र डुवर्सको भलो हुन्छ, दार्जिलिङ पहाडवासीको, सिलगढी तराईवासीको र डुवर्सवासीको भलो हुन्छ या गोर्खा जातिको भलो हुन्छ, यसमा धेरै सोचे। तत्पश्चात आज यो निर्णयमा म आइपुगेँ र आजको यो निर्णय या निष्कर्ष विभिन्न सञ्जाल माध्यममा गएपछि सायदै मेरा सहयोगी साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरा समर्थक, मेरा कार्यकर्ता, ब्लुमफिल्ड रिसिहाट समष्टिका समस्त आम मेरा नागरिक जनता, साथसाथै मेरा शाखा सन्तान परिवारजनलाई 26 तारिकको निम्ति सुविधा हुनेछ। र यो निष्कर्ष र निर्णय लिँदाखेरि मलाई कुनै प्रकारको बाहिरी हस्तक्षेप भएन या मसित कसैले पनि सम्पर्क राखेनन् पनि या मैले कसैसित सम्पर्क नै राखेँ। तर अस्ति एउटा सिलगढीको सञ्जाल माध्यममा मैले भनेको थिएँ कि मैले धेरै नजिकबाट उम्मेदवारहरूको क्रियाकलाप, उहाँहरूको वक्तव्य, उहाँहरूको पछिका पृष्ठभूमि, राजनैतिक दलको पृष्ठभूमि मैले हेरिरहेको छु भने अनि त्यही कुरोहरू सबैलाई लिएर सैद्धान्तिक रूपमा, नीतिगत रूपमा मैले यो निष्कर्षमा पुगेँ अनि निर्णय लिएँ र यो निर्णय म अब सुनाउन लागिरहेको छु। अनि हाम्रा सबै 6 जनालाई म शुभेच्छा शुभकामना गर्न चाहन्छु र जसको निम्ति म यो समर्थन या दिन लागिरहेको छु या मैले अपील गरिरहेको छु, रहेको 5 जना जो पनि मेरो सन्तानहरू छ, गोर्खे सन्तान छ, भाइहरू छ, चेली छ, बहिनी छ, उहाँहरूलाई म बाट माफी चाहन्छु। तपाईँहरूसँग मेरो सम्बन्ध, व्यक्तिगत सम्बन्ध रहिरहोस्, तर जुन निर्णयले तपाईँलाई आघात पुग्यो भने म क्षमा चाहन्छु। यो मैले अलिकति पढेर सुनाउन आवश्यक छ, किनभने यो मैले प्रिन्ट मिडियामा पनि दिन गइरहेको छु। दार्जिलिङ 23 अप्रेल 2024, विनम्रतापूर्वक अपील। दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी, डुवर्सवासी अनि गोर्खा जातिको संवैधानिक सुरक्षा र न्यायको निम्ति, गोर्खा जातिको जातीय एकीकरणको निम्ति, साथै राजनैतिक एवं संवैधानिक लक्ष्य प्राप्तिको निमित्त दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीका उम्मेद्वार भाइ श्री राजु विष्टज्यूलाई म पूर्ण समर्थन गर्दछु। ब्लुमफिल्ड रिसिहाट समष्टि लगायत सम्पूर्ण दार्जिलिङवासी, सिलगढी तराईवासी, मेरा सहयोगीहरू, समर्थकहरू, शुभचिन्तकहरू, साथीभाइहरू, शाखा सन्तान अनि परिवारलाई भारतीय जनता पार्टी उम्मेद्वार श्री राजु विष्टज्यूलाई कमलको फूलको चिन्हमा आफ्नो बहुमूल्य भोट दिई विजयी तुल्याइदिन म अति विनम्रतापूर्वक अनुरोध गर्दछु। हजुरहरूको बहुमूल्य भोटले हामी हाम्रो लक्ष्य प्राप्ति गर्न सक्नेछौँ। यस 2024 को आम चुनावमा केन्द्रमा भारतीय जनता पार्टीको सरकार आउने निश्चित रहेको छ भने 2026 को पश्चिम बंगालको विधानसभामा पनि भारतीय जनता पार्टी सरकार आउने प्रबल सम्भावना देखिँदैछ। यसोसले हामीले हाम्रो लक्ष्य प्राप्तिको निम्ति अनि हाम्रो राजनैतिक एवं संवैधानिक न्यायको प्राप्तिको निम्ति सरकारमा रहने दलको विरोधमा जान उचित होइन। 27 दिसम्बर 2022 को दिन नै मैले मेरो सम्पूर्ण जीवन नै जनता निम्ति समर्पित गरिसकेको छु। अनि यस वचनमा म अडिग रहेकोले समस्त दार्जिलिङ पहाडवासी, सिलगढी तराईवासी अनि मेरा गोर्खा सन्तानलाई गलत बाटोतिर लैजान सक्दिन। औ कसैले गलत बाटोमा लाने प्रयास गर्दैछन् भने रोक्नु मेरो नैतिक कर्तव्य हो। मैले यो निर्णय स्वतन्त्र रूपमा सम्पूर्ण विषयहरूमाथि गहन चिन्तन र मनन गरे पश्चात नीतिलाई सर्वोपरि मान्दै लिएको हुँ। यस निर्णय लिनको निम्ति मलाई कसैले कुनै प्रकारको बाहिरी हस्तक्षेप गरेका छैनन् पनि, न त म कसैसित सम्पर्कमा नै छु। भ्रष्टाचार र भाइ भतिजावाद निर्मूल पार्न अनि दार्जिलिङ पहाड, सिलगढी तराई, डुवर्स अनि गोर्खा जातिको संवैधानिक भाग्य निर्माण गर्न भाइ राजु विष्टलाई बहुमूल्य भोट दिनुहुन भनी म नम्र निवेदन गर्दछु। हजुरहरूको शुभचिन्तक विनय तामाङ, दार्जिलिङको छोरा। यसलाई अङ्ग्रेजीमा पनि मैले लेखिदिएको छु अनि यो अङ्ग्रेजीमा पनि म पढ्न चाहन्छु। दार्जिलिङ, 23rd April 2024. My humble and sincere appeal to all. I extend my sincere support to the candidate of Bharatiya Janata Party from Darjeeling constituency, Sri Raju Bistaji, for the constitutional security and justice for the people of Darjeeling Hills, Siliguri Tarai and Dooars, the ethnic integration of the Gorkhas as well as for the achieving political and constitutional justice. I humbly request all my respected fellow citizens of Darjeeling Hills, Siliguri Tarai and my associates, my supporters, well-wishers, friends, relatives and families to cast their precious vote to the BJP candidate Sri Raju Bistaji in the symbol of lotus flower. With your precious, precious votes, we can achieve our goal in this 2024 general election. The Bharatiya Janata Party government is sure to come at the center, and there is a strong possibility that the Bharatiya Janata Party government will come in the Assembly of West Bengal in 2026 as well. It is not appropriate and wise to go against the party that comes in the power at the center and the state. On the day of 27 December 2022, I have dedicated my entire life for the sake of the people of Darjeeling and the Gorkhas, and since I am stand stick on my promise. I cannot lead my people of Darjeeling Hills and Tarai, Siliguri Tarai to the wrong path, and if anyone is trying to bring them to the wrong path, it is my moral duty to stop them. I have taken this decision independently after deep thought and realization on all the issues, considering the policy in principle as paramount. No one has interfered with me to take this decision, nor I am in contact with anyone. To eliminate corruption and nepotism, to lead the path for constitutional destiny of Darjeeling Hills, Siliguri, Tarai and Dooars and Gorkhas, please cast your vote for Raju Bista Bhai. With best wishes, Binay Tamang, son of Darjeeling. यो मैले प्रिन्ट मिडियामा पनि दिनको निम्ति तयार गरेको थिएँ, त हजुरहरूको समक्ष राखेँ। अन्तमा पनि तपाईँहरू हजुरहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु, भाइ राजु विष्टलाई कमलको फुलमा आफ्नो बहुमूल्य मत प्रदान गरेर विजय तुल्याइदिनुहोस्। त्यसपछि जुन गर्न पर्ने काम उहाँको गठबन्धनले, उहाँको पार्टीले, उहाँको सहयोगहरूले गर्न गरिरहेका छन्, उहाँहरू चुनाव प्रचारमा छन्, उहाँहरूले पनि गर्नेछन्। साथसाथै त्यो लक्ष्य प्राप्तिको निम्ति मेरोमा पनि जति पनि ज्ञान छ, मेरोमा पनि जे जति पनि कागजपत्र छ, यो सहयोग लिएर उहाँसँग म बस्नेछु पछिबाट। अनि पार्टी अलग हो, मैले अघि नै भनिहालेँ, पार्टीभन्दा जाति र माटो ठुलो हो, पार्टीभन्दा जाति र माटो ठुलो हो। यो मैले मेरो राजनैतिक गुरु स्वर्गीय सुभाष घिसिङज्यूको एउटा बानी थियो, एउटा अमूल्य बानी, जातिभन्दा पार्टीभन्दा जाति अनि माटो ठुलो भन्ने। र आज उनै मेरो राजनीतिक गुरु स्वर्गीय सुभाष घिसिङज्यूको अमूल्य बानीलाई पनि मैले सिरोपर राखेर मैले पार्टीलाई तिलाञ्जली दिएर मैले आफ्नो जाति र माटोको निम्ति नै यो निर्णय लिएको हुँ। र मेरो जाति र माटोको निम्ति आउँदो दिनहरूमा मैले उहाँहरूसँग पार्टीदेखि बाहिर रहेर पनि के गर्नुपर्नेछ त्यो अवश्य गर्नेछु। अनि उहाँहरूलाई पनि म आज नै निवेदन गर्न चाहन्छु, भारतीय जनता पार्टी, राजु विष्ट भाइ अनि उहाँको सहयोगी दल जो पनि पहाडमा छन्, तराईमा छन्, सिलगढीमा छन्, उहाँलाई म भन्न चाहन्छु कि भोलिको दिनमा मैले मेरो पहाडवासीको निम्ति, मेरो तराईवासीको निम्ति, मेरो डुवर्सवासीको निम्ति अनि गोर्खा सन्तानको निम्ति मैले कुनै प्रकारको मेरोमा पनि जुन ज्ञान छ, मेरो कागजपत्र छ, तपाईँलाई दिँदाखेरि केन्द्र सरकारको निम्तिमा जानको निम्ति दिँदाखेरि त्यसलाई स्वीकार गरिदिने म अनुरोध गर्न चाहन्छु। र सबैलाई धेरै धेरै धन्यवाद अनि भाइ राजु विष्टलाई विजय भवको आशीर्वाद दिँदै मेरो यो जुन भिडियो प्रेस वार्ता अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।